नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिना तपाईको लागि लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू तपाईको लागि रहँदैछ। भाद्र महिनामा तपाईको लागि सफलतै सफलताले तपाईको लागि बास गर्नेवाला छ। तर यहाँको लागि केही सामान्य हदसम्म चुनौती पनि रहिरहेको परिस्थिति छ। तर भाद्र महिनामा यहाँको लागि कर्मस्थानमा, राज्य घरमा त्यस्तो एउटा शक्तिशाली कारक ग्रह, जुन कारक ग्रहले तपाईको लागि यो भाद्र महिनामा भइरहेका अनेकौं प्रकारका दुर्गतिहरूको लागि, अनेकौं प्रकारका अरिष्टहरूलाई पनि नाश गर्न सक्ने एउटा त्यस्तो एउटा असाधारण पावर देवगुरु बृहस्पतिबाट बन्ने हंस नामक राजयोगबाट बनिँदैछ तपाईको लागि। यो भाद्र महिनामा यहाँको लागि मालव्य योग पनि यहाँको जीवनमा बनिँदैछ। यो भाद्र महिना तपाईको लागि त्यस्तो एउटा कुन एउटा राशि हो, कालपुरुषको सातौं राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, यो भाद्र महिना तपाईको एउटा जीवनको विभिन्न प्रकारका आय आम्दानीहरूका विभिन्न प्रकारका बाटाहरू चाहिँ तय हुनेवाला छ। तपाईँ कुन काम कार्यहरू गर्दै गर्नुहुन्छ त्यो तत्त प्रकारका पेसा व्यवसायहरूमा, तपाईको कार्यक्षेत्रहरूमा जीवनको एउटा रूपरेखा बदलिन सक्ने जस्तो प्रकारको परिस्थिति केवल तपाईँको लागि लिएर आइरहेको परिस्थिति छ। तपाईँलाई शत्रुहरूले अगाडि बढ्दाखेरि पनि, दायाँ बायाँ गर्दाखेरि पनि तपाईँको जीवनमा शत्रुहरू लागेर अगाडि बढ्न सकेकै छैन भने ती शत्रुहरूलाई पनि बाजा बजाउन सक्ने जस्तो प्रकारको ग्रह पनि केवल तपाईँले यो भाद्र महिनामा पाइरहनु भएको छ। त्यसैले यो महिनामा अरू तपाईँले त्यस्ता असाधारण कृपाहरू के पाउँदै गर्नुहुनेछ भन्दा आम्दानीको घरमा यहाँले हेर्नुपर्दा आय घरमा, इन्कमको स्रोतमा यति धेरै असाधारण खालको ग्रहहरू बसिरहेको परिस्थिति छन्। त्यो कारणले पनि तपाईँलाई यो भाद्र महिना चमत्कारी परिवर्तनहरू पाउने हो। यो भाद्र महिना तपाईँ यदि यसलाई महत्त्वपूर्ण ढङ्गबाट लिनुहोला, देश विदेशका यात्राहरू पनि रहन सक्ने, स्थान परिवर्तनको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। चाहे तपाईँ जागिरका सिलसिलाले होस्, चाहे तपाईँ जुन कर्म गर्न सक्ने सिलसिलाले होस्, अथवा विद्यार्थी वर्गहरूको लागि बन्ने स्टुडेन्ट भिसाको कारणबाट होस्, कुनै न कुनै प्रकारको परिस्थितिबाट तपाईँको लागि यो भाद्र महिना जीवन परिवर्तन हुन सक्ने सङ्केत ग्रह गोचरले अवश्य पनि गर्दछ। यी सबै कुराहरू जान्नको लागि भने पुरा भिडियो हेर्नको लागि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म यहाँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, तुला भनेको के हो? तुला भनेको यस्तो एउटा राशि हो तपाईँको लागि, जुन एउटा राशि तपाईँको राशिको स्वामी हो शुक्र ग्रह। जुन शुक्र ग्रह कलियुगको एउटा महत्त्वपूर्ण सबसे एउटा राजा कारक ग्रह हो यो कलियुगको शुक्र ग्रह, जुन यहाँको लागि हेर्नुपर्दा यो बाह्रौँ घरमा, अर्थात् यहाँलाई गएर आम्दानीको घरमा नभइकन बाह्रौँ स्थानमा खर्चको घरमा गएर बसिरहेको छ। तर योले घर परिवर्तन गर्दैछ नि तपाईँलाई। किन भन्दा यहाँको लागि तपाईँ तुला राशि भएका महानुभावहरू छैटौँ स्थानको स्वामी बृहस्पति ग्रह कर्मस्थानमा रहनु, आठौँ स्थानको स्वामी शुक्र ग्रह बाह्रौँ स्थानमा रहनु, यहाँलाई केही विपरीत प्रकारको योग त तपाईँको लागि पनि बनिरहेको छ यो भाद्र महिना। कति गतेसम्म यस्ता खालका योगहरू बनिँदैछ त भन्दा भाद्र महिनाको 17 गतेसम्म तपाईँको जीवनको एउटा ढोकाहरू खोलिन सक्ने योग छ। त्यस पश्चात के रहँदैछ त भन्दा भाद्र महिनाको 17 गते पश्चात यो सबसे महत्त्वपूर्ण प्लानेट कारक ग्रह तपाईँको शिरमा आएर बस्दिँदैछ। किनभने तुला राशिको लागि यो भाद्र महिनामा एकदम धेरै चमत्कारी परिवर्तनहरू तपाईँले पाउनुहुनेछ त भन्दा तपाईँको लग्नको स्वामी पनि यहाँलाई शिरमा आएर बसेर मालव्य योग बनिँदैछ। बृहस्पति ग्रह दशौं स्थानमा कर्म स्थानमा त्यो पनि उच्चको भएर बसेर यहाँको लागि शक्तिशाली राजयोग तपाईँको जीवनमा बनिँदैछ। यस्तो यो दुईटा ग्रहको मात्रै कम्बिनेसन जीवनमा पाइयो भने जीवन चमत्कारी ढङ्गबाट अगाडि बढ्नेवाला छन्। यी सबै प्रकारको योगहरू केवल तपाईँले पाइरहनु भएको छ यो भाद्र महिनामा। शुक्र ग्रहले त हेर्नु पर्दाखेरि मनोरञ्जनका कुराहरू हेरिन्छन्, तर तपाईँको राशिको स्वामी शुक्र ग्रह नै हो, तर तपाईँको राशि तुला हो।
तुलाको अर्थ भन्ने हुन्छ तराजु भन्ने हुन्छ, ब्यालेन्स गर्ने भन्ने हुन्छ। तपाईँ जीवनमा अलिकति आवेशमा आउनुहुन्छ, उत्तेजनामा आउनुहुन्छ, थोरै घमण्डता अहङ्कारमा पनि तपाईँ आउनुहुन्छ हैन। तर तपाईँको लागि के रहन्छ, तपाईँ सत्य बोल्नलाई भने तपाईँ कतिपय जीवनमा भने हिचकिचाउनुहुन्न। तपाईँ यथार्थता सत्य बोल्ने एउटा सत्यवक्ताको रूपबाट तपाईँ परिचित हुनुहुन्छ तपाईँ तुला राशि। त्यसैले तपाईँको एउटा यो प्रभाव के हो त भन्दाखेरि तुलामा न्यायको काम गर्ने हुन्छ। समाजमा रहँदाखेरि यसलाई ठिक छ, यसलाई बेठिक छ हैन, यो यसरी गर्नुपर्छ, यसलाई यसरी गर्नुपर्छ, यो तत्त ढङ्गबाट हैन उचित प्रकारका व्यवस्थापनहरू गर्न सक्ने त्यस्तो एउटा विलक्षण प्रकारको प्रतिभामा तपाईँ तुला राशि पर्दै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, अरू त्यस्ता खालका योहरू तपाईँको लागि यो महिनामा के बन्दैछ भन्दाखेरि मान सम्मानहरू त अकस्मात ढङ्गबाट प्राप्ति हुनेवाला छ तपाईँको लागि। यहाँको लागि यदि तपाईँ वैदेशिक सम्बन्धीको यात्रा गर्न चाहनुहुन्छ, वैदेशिक सम्बन्धीको विषयवस्तुहरू कस्तो रहला के होला भन्ने विषयवस्तुको महत्त्वपूर्ण तपाईँलाई यदि चासो छ भने सायद तपाईँको लागि यो यात्राहरू सम्भव हुने हो। वैदेशिक सम्बन्धीको भिसाहरू लाग्न सक्ने परिस्थिति केवल तपाईँको लागि यो भाद्र महिनाले रहनेवाला हो। यो भाद्र महिनामा तपाईँले अरू के कस्ता खालका योहरू पाउनुहुनेछ त भन्दा तपाईँको धन सम्पत्तिहरू कहीँ कतै तरिकाले फसिरहेको छ भने त्यो उठाउन सक्ने परिस्थिति तपाईँमा छ। यदि तपाईँ जेनतेन तपाईँ विदेश जान गइसक्नु भएको छ, तर यहाँले हेर्नुपर्दा विदेशमा गइसक्नु भएको छ तर विदेशमा त्यहाँ पिआरका कुराहरू मिलेका छैनन्, त्यहाँ जागिरका कुराहरू मिलिरहेका छैनन् भने तपाईँले जागिर पाउन सक्ने परिस्थिति तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति छ। किनभने बृहस्पतिको कामै भनेकै यो मैले यहाँलाई पृष्ठभूमिमा भने जस्तै अनेकौँ प्रकारका दुर्गतिहरूलाई, अनेकौँ प्रकारका अरिष्टहरूलाई पनि नाश गर्न सक्ने त्यो एउटा विशेष प्रकारको क्षमता बृहस्पति ग्रहमा रहन्छ। त्यो कारणले गर्दा नि यहाँलाई गएर कर्मको क्षेत्र बदलिन्छ तपाईँको लागि। किनभने कर्म तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा केही सकारात्मक प्रकारको एउटा त्यो मोमेन्टहरू तयार हुने गर्दछ। त्यो तपाईँको लागि भनेको चाहे तपाईँको प्रमोसनको कुराहरू हुन्छ यहाँ जागिरमा, तपाईँ देश विदेशतिर रहनुहुन्छ भने तपाईँलाई यहाँलाई पिआरका कुराहरू हुन्छन् तपाईँको लागि। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको मात्र होइन, तपाईँको पिताश्रीको, तपाईँको जन्म दिने बुबाको पनि भाग्यदेखा ढोकाहरू खोलिन सक्ने योग केवल तपाईँको ग्रह गोचरले सङ्केत गर्दछ। यो महिनामा तपाईँले अलिकति बोलीका कुराहरूमा भने स्ट्रङ भएर जानेवाला छ। जे बोल्नुहुन्छ त्यो आजलाई होइन, भोलि भविष्यसम्मको लागि दूरगामी असर, त्यसलाई सकारात्मक प्रकारको असर हो तपाईँको जीवनमा राख्नेवाला छ। त्यसैले यो कस्तो खालको व्यक्तित्वको रूपबाट तपाईँ तुला राशिले यो भाद्र महिना पाउनुहुनेछ भन्दा जीवनमा तपाईँले केही सङ्घर्ष गर्दाखेरि त्यो सङ्घर्ष गरे अनुसारको प्रतिफल तपाईँले अझ बढी ज्यादा पाउन सक्ने परिस्थिति छ। तपाईँ आफूले आफैलाई भन्दा पनि आफूभन्दा अलिकति सिनियर लेभल, आफू अगाडि बढ्नको लागि कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले सपोर्ट लिनुपर्ने हुन्छ, कुन व्यक्तिको सपोर्ट लाग्दा तपाईँको जीवनको एउटा ढोकाहरू खोलिन सक्छ, त्यो प्रकारको पनतिर तपाईँ बढी केन्द्रित रहन सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले तुला राशि भएका महानुभावहरू, तपाईँ एउटा घर परिवार, आफन्त, नातागोता, इष्टमित्रको एउटा महत्त्वपूर्ण प्रकारको एउटा केन्द्रबिन्दु तपाईँ रहनुहुनेछ। तपाईँ एउटा प्रेरणाको स्रोत पनि तपाईँ रहनुहुनेछ। तपाईँ एउटा ती सबैको एउटा आशाको भरोसाको एउटा दियो पनि तपाईँ रहनुहुनेछ। तपाईँले गरेको यो भाद्र महिना महत्त्वपूर्ण ढङ्गबाट पुरुषार्थहरू तपाईँलाई मिल्नेवाला छ। किनभने यहाँलाई पराक्रम स्थानको स्वामी देवगुरु बृहस्पति कर्म स्थानमा गएर बसिरहेका छन्। बृहस्पति ग्रहबाट हेर्दा अग्रजहरू हेरिन्छ होइन, ठुल्ठुला मान्छेहरूलाई पनि यहाँले यसले प्रयत्न गर्ने हो, दाजुहरूलाई हेरिने हो होइन। यी कुराहरूबाट पनि तपाईँलाई सपोर्टहरू मिल्नेवाला छन्। आफूभन्दा जेठाबाट दाजुहरूबाट पनि तपाईँलाई केही न केही, चाहे तपाईँलाई गएर आर्थिक कुराको होस्, चाहे तपाईँले ज्ञानको कुराहरू होस् होइन, कतिपय कुराहरूको होस्, कुनै कुनै प्रकारको एउटा सत्कर्मको एउटा ज्ञान तपाईँले अवश्य पनि पाउनुहुनेछ तपाईँ तुला राशि भएका महानुभावहरू। त्यो बृहस्पति ग्रह भन्दा कुल देवताको यो पनि हो। कुल देवताको आशीर्वाद, कृपा, अनुकम्पाहरू तपाईँको जीवनमा अवश्य पनि रहनेवाला छ। त्यसैले कुल देवताको पनि तपाईँ एउटा महत्त्वपूर्ण ढङ्गबाट त्यसलाई संस्कार, विधि विधानसँग मनन गरेर तपाईँ अगाडि बढ्न पर्ने कुराहरू छ। बृहस्पति ग्रह तपाईँलाई अलिकति गरेर ज्ञानका क्षेत्रहरूमा, लोयरहरूको क्षेत्रमा हेर्दा अलिकति अग्रसर पार्दछ। किन बृहस्पति ग्रह आफैमा त एउटा न्यायको कारक ग्रह हो बृहस्पति ग्रह पनि। र शुक्र ग्रह झन् यसै नै अझ भइहाल्यो, तपाईँको राशिको स्वामी नै एउटा बिचको एउटा बाउन्ड्रीको राशि छ, जुन तपाईँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने राशि छ, त्यो पनि तपाईँले पाउनुहुनेछ।
तपाईँले यो महिनामा धन सम्पत्तिहरू तपाईँको लागि एकभन्दा बढी क्षेत्रहरूबाट तपाईँले धन सम्पत्तिहरू आउन सक्छ। तपाईँ कहाँ काम गर्नुहुन्छ त्यो काम गरेको ठाउँभन्दा फरक ढङ्गबाट पनि तपाईँलाई धन सम्पत्तिहरू मिल्न सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। तपाईँले आफ्नो कार्यक्षेत्रभन्दा पनि अरू क्षेत्रलाई पनि तपाईँले आफ्नो बनाउन चाहनुहुन्छ, त्योबाट पनि तपाईँले आम्दानीका विषयहरू लिन चाहनुहुन्छ। तपाईँको लागि यो भाद्र महिनामा सेयर बजारले पनि सकारात्मक प्रकारको परिस्थितिका पाउनुहुनेछ, सेयर बजारहरूको राम्रैपनहरू पाउनुहुनेछ। वा तपाईँलाई अनलाइन प्रकारको मार्केटिङहरू पनि तपाईँ राम्रै प्रकारको साथ सपोर्टहरू दिनेवाला छ। तपाईँ यदि डिजिटल प्रकारको प्लेटफर्महरू, सामाजिक सञ्जाल, सोसियल मिडिया, यी विविध प्रकारको विषयहरू तपाईँ यदि चलाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि सबैभन्दा बढी सकारात्मक परिस्थिति केवल तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका महानुभावहरू, तपाईँको लागि सुख सुविधाका कुराहरू के रहन्छन् त? तपाईँको लागि यो भाद्र महिनामा तपाईँले धन सम्पत्तिहरू त कमाउनुहुन्छ, मान सम्मान पनि तपाईँले यो अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ नै हो। किन भन्दा यो यहाँको लागि ग्रहमा बसिरहेका कुराहरू छन् नि, यतिको ग्रहको योगहरू तपाईँलाई आजलाई होइन भोलि भविष्यसम्मको लागि मात्रै आउने गर्दछ। यो झट्टै आइरहने खालको ग्रह गोचर पनि तपाईँलाई बिल्कुलै होइन। अब सम्पत्तिहरू तपाईँले जेन तेन कमाइसक्नु भएको छ, तर त्यो सम्पत्तिमा भने आँखा लाग्न सक्ने व्यक्तिहरूको भने केही नै हदसम्म बढ्नेवाला छन्। अहिले नै मैले पृष्ठभूमिमा भने जस्तै तपाईँको उन्नति प्रगतिको डाहा गर्ने, तपाईँको कामको डाहा गर्ने, तपाईँले लगाएको डाहा गर्ने, तपाईँले खाएको डाहा गर्ने, तपाईँ कतिपय कुरा हिँडेको साथी सर्कलहरूको डाहा गर्न सक्ने परिस्थिति पनि केवल तपाईँ तुला राशिले नजिकबाट महसुस गर्न सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। पैतृक सम्पत्तिको घरको मालिक शनि ग्रह हो, त्यो पनि यहाँलाई गएर रोग ऋणको घरमा गएर बसिरहेको छ। तपाईँलाई गएर पारिवारिक कुराहरू तपाईँ सम्पत्तिहरू लिनुहुन्छ, तर त्यसले तपाईँलाई अलिकति पीडामा धकाल्न सक्ने योग छ। त्यो खाम भने कान्छो बाउको सिका, नखाऊ भने के कुनै के जातिको भन्ने खालको एउटा नेपाली उखान छ नि यहाँको लागि। भन्न त यहाँले गएर तपाईँ कतिपय कुरामा यो उखान भन्न नजान्नेले किन भन्नु होला भन्ने लाग्न सक्छ होइन। यहाँको लागि यो खालको यो त्यस्तो खालको योग छ क्या तपाईँको लागि। शत्रु पनि परास्त हुन सक्ने खालको योग छ, तर तपाईँको लागि भने नजानिदो पाराले तपाईँ भित्रकै, तपाईँ घरभित्रकै, फ्यामिली भित्रकै आफन्त नजिक नजिकै मान्छेहरूबाट तपाईँको जीवनमा केही हदसम्म धोकाधडी समस्याका योगहरू तपाईँले पाउन सक्ने परिस्थिति त तपाईँको लागि बनिरहेको छ। त्यसैले तुला राशिको लागि यो महिना पैतृक सम्पत्तिमा ध्यान दिनुपर्नेछ। सवारी साधनहरू तपाईँ चलाएर हिँड्नुहुन्छ भने त्यो साधनहरूबाट पनि तपाईँ जोगिनु पर्ने परिस्थिति छ। केही ठुलो एक्सिडेन्टहरू चोटपटक लाग्छ मात्रै भनेको होइन कि खर्चका कुराहरू बढी बढ्नेवाला छ। के हदसम्म सामान्य चोटपटक त अलिकति लाग्न सक्ला, तर पनि तपाईँलाई भने यो साधनले पनि तपाईँलाई नफापिरहेको जस्तो महसुस तपाईँले पाउनुहुनेछ। पारिवारिकमा तपाईँको माताको स्वास्थ्यमा समस्या आउन सक्छ, माताको धन खर्चका योगहरू बनिन सक्छन्, केही न केही प्रकारका समस्याहरू त जरुर पैदा हुन सक्ने परिस्थिति बनिरहेको छ। त्यसैले तुला राशि भएका महानुभावहरू, यो अरू कस्ता खालका योगहरू तपाईँले यो भाद्र महिना पाउनुहुनेछ त भन्दा पञ्चम घर त यहाँलाई गएर सन्तानको घर हो। सन्तानको नाममा अनेकौँ प्रकारका धन खर्चहरू बनिन सक्छन्। सायद स्वास्थ्यमा समस्या आउँछ, त्यो पनि धन खर्च बन्न सक्ने परिस्थिति छ। तपाईँलाई गएर सन्तानमा को तपाईँको आफ्नै पेटमा समस्या आउँछ, त्यो पनि ख्याल गर्नुपर्ने कुरा छ। ग्यास्ट्रिकले तपाईँलाई अलिकति बढी बार बार सताइरहन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ होइन। तुला राशिलाई भाद्र महिना चाहिँ समग्रमा कस्तो हो त भन्दा तुला राशिलाई भाद्र महिना समग्रमा राम्रो महिना हो। केही राम्रो र केही नराम्रो चुनौती त अवश्य पनि तपाईँलाई मिश्रित रहन्छ, तर पनि तुला राशिको लागि भाद्र महिना निकै उपयुक्त महिना छ। सन्तान अथवा सन्तानको उन्नति प्रगति गर्नको लागि सन्तान बाहिर जान सक्ने परिस्थिति छ। सन्तानलाई तपाईँले जति धन खर्चहरू गरे तापनि सन्तान तपाईँको पक्षमा नहुन सक्छन्। कमाउनकै लागि, त्यो लिनकै लागि कतिपय कुराहरू जुन यहाँले फाइदाहरू लिनकै लागि तपाईँसँग नजिक भइरहेको हुन सक्छन् होइन, वा त फ्यामिली ब्याकग्राउन्ड अरू मातासँग बढी नजिक भइरहेको मान्छे अकस्मात तपाईँसँग हुन सक्छन्। पितासँग अथवा तपाईँको बुवासँग नजिक भइरहेका मान्छेहरू तपाईँसँग आमासँग नजिक हुन सक्छन्। यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। तर यहाँलाई हेर्नु पर्दाखेरि यो छैटौँ स्थानको शनि ग्रह चाहिँ तपाईँलाई गएर राइट खुट्टाको अथवा प्रतिनिधित्व गर्ने हो। दाहिने खुट्टासँग सम्बन्धित समस्याहरू तपाईँको लागि बढ्न सक्छन्, ख्याल गर्नुहोला। पिसाबहरू सम्बन्धीको कतिपय कुरामा समस्या आउन सक्छन्, जुनलाई युरिन सम्बन्धी कुराहरू पनि हेरिन्छ, पोस्टेजहरू वा अन्य कतिपय कुराहरू समस्याहरू आउन सक्छ। नसा जन्ने चिजहरू, हड्डी जन्ने चिजहरू तपाईँलाई कहीँ न कतिपय समस्याहरू आइदिन सक्ने परिस्थिति छ, त्यो तपाईँले ख्याल गरेर अगाडि बढिदिनु होला।
यो स्थान त तपाईँको लागि शत्रुको हो, शत्रुलाई भने यसले बाधा बजाउन सक्छ, भनेको शत्रुमाथि पनि तपाईँले विजय पाउन सक्ने परिस्थिति योगहरू तपाईँलाई बनिएको छ। तर पनि तपाईँलाई शत्रुले भने दुःख दिन नछोड्दैनन् तपाईँलाई। तपाईँ किन छोड्दैन त? तपाईँसँग बोल्दाखेरि तपाईँलाई कतिपय कुरामा गएर जित्न पर्छ, घमण्ड त राख्नै पर्छ, नभएका कतिपय कुराहरू गएर थपथापहरू तपाईँलाई गएर गर्नै पर्छ होइन। कतिपय कुराहरू त्यस्तो पनि गर्न सक्नुहुन्छ तपाईँले, अलिकति गफलाई अलिकति बढी यो बढी स्थान दिन सक्ने परिस्थिति रहन्छ। जुन कुरा गर्दा केही सामान्य समस्या त अवश्य पनि रहन्छन्, त्यो भएर तपाईँलाई जिद्दी, अहङ्कार, घमण्ड यस्ता कुरा त बिल्ला त स्वाभाविक रूपबाट लाग्ने गर्दछ। तर पनि यी कुराहरू भनिरहँदाखेरि तपाईँ तुला राशिलाई व्यापार बिजनेस अथवा पार्टनरसँग कतिपय कुरामा हेर्नुपर्दा कस्तो छ त भन्दा सबैभन्दा पहिले त यहाँ मलाई रिलेसन अथवा प्रेम प्रसङ्गसँग सम्बन्धित विषयवस्तुमै चर्चा गर्न चाहन्छु। तपाईँ तुला राशिको लागि सायद यो भाद्र महिना रिलेसनमा प्रेम प्रसङ्गमा सकारात्मक छ, तर यदा कदा सामान्य अलिअलि समस्या मात्रै छन्, तपाईँ सामान्य अलिअलि समस्या मात्रै छन्। तपाईँले बढी एकदम धेरै क्रेजी भएर झुकाएर तपाईँ बढी धेरै आफू बढी समर्पित भइरहेको जस्तो महसुस तपाईँले गर्नुहुनेछ अरूलाई होइन। तर यहाँको लागि हेर्नु पर्दाखेरि ती प्रेमहरू कतिपय कुरामा भने राम्रै ढङ्गबाट अगाडि जानेवाला छन्, तर पनि व्यापार बिजनेसका मामिलामा हेर्नुपर्दा यो महिना तपाईँलाई सकारात्मक प्रकारको परिस्थिति तपाईँले पाउनुहुनेछ। केही सकारात्मक मोमेन्टहरू तपाईँको लागि बन्नेवाला छन् यो भाद्र महिना। त्यसैले त तपाईँलाई यो महिना सबैभन्दा परिवर्तनको महिना हो। यो महिना तपाईँलाई गएर एकभन्दा बढी आम्दानीका ढोकाहरू, एकभन्दा बढी तपाईँको बौद्धिकताको लेभल अथवा तपाईँ विभिन्न प्रकारका आय स्रोतहरू कतिपय विषयमा तपाईँ धेरै ध्यान आकर्षण रहन सक्ने परिस्थितिमा तपाईँ रहनुहुनेछ। यो भाद्र महिना तपाईँको लागि के आम्दानीका ढोकाहरू पनि अघि पछिका भन्दा राम्रै रेसियोमा जान सक्ने परिस्थिति छ। र अष्टम स्थान त रहस्यमयको घर हो, अथवा यहाँले सातौँ स्थान त जीवनसाथीको घर हो। जीवनसाथीका विषयवस्तुबाट सकारात्मक मोडै पाउनुहुनेछ। पार्टनरलाई ध्यान दिँदा अझ बढी राम्रो रहन्छ भनेको तपाईँको श्रीमानले भनेको कुरा श्रीमतीले मान्ने, श्रीमतीले भनेको कुरा श्रीमानले मान्ने, यी दुवै प्रकारको परिस्थितिलाई साथमा साथ गरेर अगाडि बढ्नुहोला, राम्रो छ। त्यसरी यहाँलाई अष्टम घर त रहस्यमयको घर हो। रहस्यमयको घरको मालिक रहस्यमयको घरमै गएर बाह्रौँ स्थानमा गएर निचो छ, जुन कारणले गर्दा यहाँलाई गएर विपरीत योग बनेको छ। मैले अघि नै यहाँलाई भनिसकेको परिस्थिति छु। त्यसले गर्दा पनि तपाईँलाई यो महिना आफ्ना जेबाट तपाईँलाई आम्दानीका ढोकाहरू आइरहेको छन् त्यसैलाई अलिकति के हदसम्म प्राथमिकता दिने ढङ्गबाट अगाडि बढ्नु सकारात्मकपनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर नवौँ घरको मालिक भनेको बुध हो, जुन युवा र जुन कुमार हुन्, जुन कारक ग्रह लाभ घरमा गएर बसिरहेको छ यो महिनाको 22 गतेसम्म। तर उपरान्त यसले घर परिवर्तन गरेर कन्या राशिमा जाँदाखेरि तपाईँ तुला राशिको लागि यो भाद्र महिना वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुनेवाला छन्, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको काम कार्य पनि पुरा हुनेवाला छ, अनलाइन व्यापारहरू तपाईँलाई गएर फस्टाउन सक्ने परिस्थिति छ। बुध गरेर कम्युनिकेसन क्षेत्र, सोसियल मिडियाहरू धेरै कुरालाई तपाईँलाई राम्रै बनाउन सक्ने परिस्थिति तपाईँलाई यो बनिदिएको परिस्थिति छ। तर कर्मस्थानमा बसेको यति धेरै शक्तिशाली ग्रहहरू बिरलै मात्रामा मात्रै पाउँछन् ग्रहले, त्यस्तो भाग्यमानीले पाउने हुन्। यो बृहस्पति ग्रह त्यो पनि केन्द्रमा दसौँ घरमा गएर सोग्री भएर बसेको छ। राशि कुण्डली अथवा चन्द्र कुण्डली भनेको तपाईँलाई गएर तात्कालिक रूपबाट कति समयमा फल पाउने, के गर्ने भन्ने कुरालाई इन्डिकेट गर्दछ। त्यसै दसौँ घरमा बसिरहेको बृहस्पतिले असाधारण तल फल दिने गर्दछन्। तपाईँलाई आम्दानी ढोकाहरू बढ्न सक्नेछन्, काममा प्रशंसा हुन सक्नेछ, पिआर लिनु भएको छैन पिआर लिन सक्ने योग छ होइन। यी पनि कतिपय कुराहरू हुन्छ नि, जे काम गर्नु भएको छ त्यसलाई अझ अगाडि बढाउन सक्ने परिस्थिति छ। आम्दानी एकभन्दा बढी तपाईँ आउन सक्ने परिस्थिति छ, सबैतिर तपाईँलाई लाभ हुन सक्ने योग छ। त्यसै आय घर भनेको त तपाईँको बुद्धिको हो, विवेकको हो, चेतनाको हो होइन। यसले जहाँ दृष्टि देख्छ नि त यहाँ पञ्चम स्थानको दृष्टि त्यसले यो त विभिन्न प्रकार आउने स्रोत हो कि, चाहे बुद्धि आए पनि, तपाईँलाई धन सम्पत्ति आए पनि, प्रेमी प्रेमिका आए पनि होइन, जीवन साथी आए तापनि, अथवा तपाईँले कुनै कुनै प्रकारको विषयवस्तुहरू तपाईँलाई गएर यसले सकारात्मक मोमेन्टतिर सकारात्मक विषयवस्तु तपाईँ ढल्का लान सक्ने परिस्थिति तपाईँ तुला राशिले भाद्र महिनामा अवश्य पनि पाउनुहुनेछ। त्यसैले तपाईँ तुला राशि भएका महानुभावहरू, तपाईँ यदि यो महिनामा तपाईँ कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्दै चाहनुहुन्छ, कुन दिनमा शुभ कार्य गर्ने, कुन दिनमा के गर्ने भन्ने विषय त म यहाँलाई बताउन चाहन्छु। त्यो नि नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरू राख्न चाहन्छु। यदि तपाईँको राशि तुला राशि हो र तपाईँको चित्रा नक्षत्रबाट तेस्रो चरणको पाउ रा अथवा रीबाट आउँछ भने तपाईँको लागि भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ छ, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, त्यसै गरी 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै अशुभ दिन भने यस प्रकार छन्। 3 गते, 5 गते, 7 गते, 12 गते, 14 गते, 16 गते, 21 गते, 23 गते, 25 गते, 30 गते यहाँलाई सबैभन्दा बढी अशुभ दिन छन्। अशुभ भनेका दिनमा कुलदेवताको नाम जप्नुहोला, चन्द्रमा सन्मुख वा दाहिने बनाएर यात्राहरू गर्नुहोला, सकभर कतिपय कुराहरू सिग्नेचरहरू लेनदेनहरू सकभर यो दिनहरूमा गर्दै नगर्नुहोला। त्यसै तपाईँ तुला राशिको लागि चाहिँ स्वाति नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, रु रे रो ताबाट आउँछ भने तपाईँको लागि भाद्र महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 2 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, त्यसरी 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसरी अशुभ दिन भने यस प्रकार छन् तपाईँ तुला राशिको लागि। त्यो पनि रु रे रो ताको लागि। तपाईँको राशि तपाईँको लागि भाद्र महिनाको अशुभ दिनहरू 4 गते, 6, 8, 13, 15, 17, 22, 24, 26, 31 गते सबैभन्दा बढी अशुभ दिन छन्। तपाईँको राशिको नाम चाहिँ तुला राशि हो र तपाईँको चाहिँ राशिको नाम चाहिँ ती तु तेबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका सबैभन्दा बढी शुभ दिन प्रिय दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिन भने यस प्रकार छन्। 5 गते, 7 गते, 9 गते, 14 गते, 16 गते, 18 गते, 23 गते, 25 गते, 27 गते तपाईँ विशाखा नक्षत्रको लागि ती तु तेबाट आउनेहरूको लागि यीहरू रहिरहेको छ। र तपाईँलाई जे जसो बताए तापनि तपाईँ आफ्नो जन्मपत्रिका अनुसारबाट यो फरक पर्ने गर्दछ। यदि तपाईँको राशि चाहिँ तुला छ र तपाईँको लग्न भने सिंह लग्न छ भने सायद तपाईँको लागि यो भाद्र महिना असाधारण तपाईँले चमत्कारी फलहरू पाउन सक्ने परिस्थितिमा तपाईँ रहनुहुनेछ। यस्तै यस्तै जान्नको लागि भने तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य नै सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ जाँदा नै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।